हेलो नमस्ते and welcome back to my channel. म सुमित सुनार एकेए स्पाइकर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु गाइस। अहिले चाहिँ म एक्लै छु अनि अहिले चाहिँ म फेरि आज गेम खेल्न जान लाग्यो। काम अझै लागिरहेन, थाहा छ कि सबैलाई थाहा छ यो जापानमा काम पाउन गाह्रो छ। अहिले मान्छे धेरै भएर काम पाउन गाह्रो छ। एक दुई दिनमा लागिन्छ होला, त्यो पनि ढुक्क छु। आशा त मार्नु भएन नि त, निराशा हुनु भएन, खुसी हुनुपर्छ। सो त्यही भएर खुसी हुनको लागि म बल खेल्नलाई हिँड्न लाग्यो गाइस। बुढी काममा म चाहिँ अब गेम खेल्न जान लाग्यो। आज पनि गेम रहेछ अनि सो अहिले चाहिँ गेम खेल्न निस्किन लागिसकेको छु। अहिले चाहिँ ठ्याक्कै 2:06 भएको थियो, अहिले चाहिँ 7 भइसक्यो होला। म पनि निस्किन्छु गाइस। अब के कस्तो हुन्छ अहिले रमाइलो तपाईँहरूलाई देखाउने नै छु। सो निस्क्यौँ है त, अहिले उतै बाटोमा कुरा गरौँला। Let's go guys. भाइ के छ के हो अब दाइ चढ्न जाने कि हो? ल म भाइसँग भेट भइसकेँ, अब हामी चाहिँ बल खेल्ने ठाउँमा जाँदैछौँ। के छ त भाइलाई हालखबर? के हेर्दैछ?
यहाँबाट म त आज ट्रेन जानु।
ए ल ल हेर हेर, अब त मैले हेर्न पर्दैन, म ढुक्क छु। भाइलाई भेट भइसकेँ, अब उतै गएर कुराकानी गरौँला अरू है त गाइस। Stay tune. ल है गाइस, अहिले चाहिँ लिफ्टमा खेल्ने ठाउँमा आइसक्यो। चाहिँ हाम्रो गोपाल भाइसँग भेट भएको छ, हाम्रो गलकोटको भाइ, बोराफाटको भाइ है, गलकोटको भाइसँग नै आज भेट भइयो। भाइहरू मिलन भाइहरू त माथि गइसक्यो, हामी पनि जाँदैछौँ। 6 फ्लोरमा छिटै आयो त यार। ल निस्क्यौँ अब। ल यता हाम्रो कङ्ग्रेचुलेसन भन्नु उदिन भन्न पाइएन, फर्स्ट रमाइलो चाहिँ भयो, आफूले झन् जितेपछि झन् रमाइलो भयो होइन।
धन्यवाद धन्यवाद है। यो रमाइलो भयो है साथी, जाउँला फेरि जाउँला।
ल है तात्नेवाला छ है।
आज भने अक्षरले तात्नेवाला छ है, के प्रतिस्पर्धा हुनेछ त?
आज जमिन खन्ने छ नि त।
के भन्छ, के को वर्ष हुनेछ त आज?
ओहो अह आज भाइले भन्थ्यो क्या, सुन न मिलन भाइ, अघि भाइले के भन्यो भने तपाईँ गाउँमा भएको भए बर्खाले खेल्न नि पाउनुहुन्थेन होला, यतातिर आएर मजाले खेल्न पाउनु यो चाहिँ कुरा सही हो।
बुढा भनेको थिएँ एकदम अत्र के त
उता गाउँतिर भएको भए बर्खाले खेल्नै दिन्थेन होइन पानीले, यता
कहाँ दिन्थ्यो अनि ए गिराउँ सोरे
चित्त बुझेर आएको छ है यो कुराले, अच्चाकले चित्त बुझेर आएको छ है।
एकदमै चित्त बुझ्यो है। हो नि, सही हो।
हो साँच्ची दाइ, नेपाल आउँदा यहाँ धेरै ल्याउँ नि हामी ल्याउलामा तिमी पार्कमा आएर
खेल्ने अब खेल्ने छौँ धेरै।
ल केही समयमा पावरफुल स्पाइकहरू, पावरफुल रिसिभहरू आउनेछ है।
जानु हुन्छ हामी।
आउनेछ है। ल है,
ओइ तात्छ त आज।
रवि केसीको टिमबाट खेलेर पनि यहाँ हाम्रो उत्कृष्ट लिप्रो भइसकेका छन् है यता।
उत्कृष्ट लिब्रो भएको छ है टोकियोमा।
यस्तो खतरा हो क्या फेरि, अब आज पनि देख्न पाइनेछ है। ल गाइस अब रेडी हुन्छ अनि त्यसो भए मिलन भाइ
भेटिला यार
एक एक बराबर भइसक्यो, केही भएन,
अझ एक छ केही होइन।
अझै एक छ। ल अब चाहिँ यता राखेर साइडमा राखेर गेम देखाउनु पऱ्यो क्या यार, अघि देखाउन पाइएन। स्ट्यान्ड एउटा स्ट्यान्ड चाहिँ किन्नै पर्ने जस्तो लाग्यो मलाई चाहिँ, टक्कै स्ट्यान्डमा राखेर खेल्नुपर्छ। एक एक बराबर भयो। ल अब के हुन्छ है, केटाहरू चाहिँ थकाइ मार्दैछन्।
यहाँ अब स्ट्यान्डमा खान्छु यहाँ एकछिन।
खेल्न पऱ्यो तिमी त अनि
एउटा यस्तो नि छैन है आज त ठ्याक्कै एउटामा आएको भए।
छैन नि, आज त ठ्याक्कै 12 जना रहेछन्। यहाँबाट राख्दाखेरि कस्तो देखिन्छ है। ल म यहाँ राख्छु है त गाइस, कस्तो देखिँदो रहेछ। हो यहाँ त एसी रहेछ त यार।
5 minutes later.
कुछ ज्यादा नहीं हो गया ये?
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
सबै बल्ल बल्ल जित्यो गाइस यार। लगायत अहिले चाहिँ हामी खेलेर पनि फर्किसक्यौँ, यहाँ दुईजना छन्। अब यहाँदेखि चाहिँ ट्रेन चढेर कहाँबाट छुट्टिन्छ होला भाइ?
हामी खै दुई स्टेसन उता के अरे।
छुट्टिने अनि ट्रेन पनि अर्को चढ्नुपर्छ होला नि।
यहाँ त।
गाह्रो छ एकछिन, फेरि थकाइ लाग्यो। खेल चाहिँ रमाइलो भयो जस, झगडै झगडा बढी छ। टाउको दुखाएको छ अहिले त गर्मीले। लगायत अरू कुरा अहिले बाटोमा गर्दै गरौँ है त। Stay tuned.
2,000 years later.
Hello guys, good morning, this is next day. अनि भिडियो पनि इन्ड गरेको थिएन होइन, अस्तिदेखि कहिले इन्ड गर्ने कहिले इन्ड गर्ने भन्ने भएको थियो। अनि क्युएनए भिडियो पनि अझ बाँकी नै छ। क्युएनए भिडियो चाहिँ म पछि नै ल्याउँछु। हजुरहरूको कमेन्ट अझै पनि केही बाँकी छ सोध्नलाई, केही बाँकी छ भने मेरो क्युएनए भिडियो हेर्नु होला। मैले क्युएनए गर्छु भनेर बनाएको भिडियो, सो त्यसमा गएर कुटुङटुङ कमेन्ट गर्नु होला, तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु म। र किन ढिला गरेँ भन्नुभयो होला, अब त्यस्तै त्यस्तै भएको थियो बिचमा, टाइम पाएको भन्ने कि नपाएको भन्ने, भिडियो चाहिँ एन्ड गर्न पाएको थिइनँ। अहिले चाहिँ यतिखेर कति 9 बजेको छ, बुढी चाहिँ 8 बजे काममा जान्छन्। भर्खर खानासाना बनाएर बसिरहेको छु। अनि काम पनि गएर आएको, काम त ओहो कुरा नगर्नुहोस्, अरू देशमा जस्तो चाहिँ नहुँदो रहेछ। अब साउदी नै बसेँ होइन, कतार नै बसेँ, काम चाहिँ गरियो, तर जापानको काम चाहिँ छुट्टै रहेछ। जापानमा बस्नुहुने र गर्नुहुनेलाई थाहा होला होइन, यहाँको काम कसरी गरिन्छ भन्ने कुरा। चल्नुपर्छ क्या यस्तो, सजिलो रहन्छ यहाँको काम चाहिँ, अति नै स्पिडमा हुन्छ यहाँको काम होइन, बवालै हुँदो रहेछ काम। अनि म नि दङ्ग छक्क दङ्ग परेछु। अनि त्यही हो, अब काम त गर्नै पर्यो, काम गर्नै आएको हो होइन। अनि काम चलिरहेको जे होस्। अनि काम पनि कसले मिलाइदियो के गर्यो यताउति म पछि बिस्तारै भनिहाल्नेछु होइन, त्यो अरू भ्लगमा म कुरा गर्नेछु। अनि यहाँ चाहिँ जे होस् आएपछि चाहिँ त्यही हो, एक्सपेक्टेसन चाहिँ यहाँ मात्र होइन, जुनसुकै ठाउँमा पनि अरूको निर्भर चाहिँ हुनुहुन्न, आफ्नो चाहिँ सेल्फ केही गर्छु भनेरै जानुपर्छ। अरूको आश गरियो भने गाह्रो छ गाइस, अरूको आश चाहिँ गर्नुहुन्न। अब विशेष गरी त यो ठाउँमा त अझ गाह्रो छ क्या, यसले मलाई सहयोग गर्ला, यसले मलाई यस्तोमा लगाइदेला, उस्तो गरिदेला भनेर बस्यो भने जिन्दगी झन्छ। अनि त्यही भएर सबैजनाले यो कुरा चाहिँ केयर गर्नु होला। हजुरहरूलाई पनि अब अलिकति थाहा हुनुपर्छ यो कुराहरू, किनकि पछि झ्याउ हुन्छ। एक्सपेक्टेसन राख्यो भने मुटु टुक्रिन्छ।
दिल टुक्रिन्छ, दिल टुक्रेपछि त्यही हो, दुखी भइन्छ, दुखी भएपछि नराम्रो सोचहरू आउँछ, नराम्रो सोच आएपछि नराम्रो हुँदै जान्छ। त्यही भएर बी पोजिटिभ रहनुपर्छ, सोच चाहिँ राम्रो राख्नुपर्छ, सकारात्मक हुनुपर्छ। यहाँ चाहिँ नेगेटिभ हुँदै हुनुहुन्न होइन, हाँसेरै जिउनुपर्छ, हाँसेरै खुसी हुने हो। लाइफ चाहिँ नयाँ जर्नी चाहिँ जे सुरु भएको छ, नयाँ लाइफमा चाहिँ नयाँ कुराहरू चाहिँ सिक्न पाइएछ होइन, त्यो एक्सपिरियन्स चाहिँ नयाँ फिल गर्न पाइएछ भनेर त्यो कुरालाई चाहिँ खुसीमा लिइरहेको छु। हजुरहरूले पनि त्यसरी नै ल्याउनु पर्ने हुन्छ, किनकि गाह्रो हुन्छ पछि फेरि गाइस होइन। हाई एक्सपेक्टेसन राख्नुहुन्न कसैबाट पनि, अनि बी पोजिटिभै रहनुपर्छ, खुसी रहनुपर्छ। अरूको आशामा निर्भरमा मलाई यसले गर्दैला उसले गर्दैला भनेर आशमा बस्यो भने त कुनै हालतमा नि हुनेवाला छैन, अगाडि बढ्न पनि गाह्रो छ। र आफ्नो सेल्फ गर्नुपर्ने हुन्छ गाइस। सेल्फ गरिरहेको छु, एक दुईजना हुन्छन् सहयोग गर्ने, त्यो सहयोग गर्ने साथीहरूलाई चाहिँ अब सधैँ नै माया छ मनदेखि नै। अब गर्ने सहयोग गर्न खोज्ने त एक दुईजना हुन्छन् गाइस होइन, त्यही एक दुईजना पाउन पनि गाह्रो छ यो ठाउँमा चाहिँ होइन। जसलाई पाएको छु राम्रो पाएको छु, त्यही नै अब लाइफमा अब अप एन्ड डाउन चलिरहेको हुन्छ। लाइफलाई कसरी जिउने हो त्यो आफ्नो हातको कुरा हो। र अब धेरै कुरा पनि नगरौँ गाइस होइन, अब अलिकति कुराहरू सेयर गरेँ तपाईँहरूसँग। आजको मौसम कस्तो छ भन्ने कुरा हो, ए मिठो घाम लागेको छ, गर्मी चाहिँ अति बढाएको अहिले यतातिर, के कस्तो छ उतातिर होइन, कमेन्ट गर्नु होला, आफ्नो ख्याल राख्नु होला। जुनसुकै ठाउँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो मात्र होइन, मेरो युट्युब फ्यामिलीको पनि राम्रो हुनुपर्छ, सबैले राम्रो, सबैको राम्रो होस् भन्न चाहन्छु म चाहिँ। अरूप्रति नराम्रो चाहिँ त्यस्तो सोच कहिले पनि आएन, आउँदा पनि आउँदैन। र आफ्नो लाइफ आफ्नो तरिकाले जिउने हो, आफ्नो तरिकाले अघि बढ्ने हो होइन। अब बिस्तारै अब कमाइएला नकमाइएला भन्ने कुरा त अब त्यो ठाउँमा छ, कमाउनै आएको हो, कमाउनै पर्ने हुन्छ। अब खेल भन्ने कुरा त अब छुट्टीमा यताउति मिल्यो भने खेल्ने हो। अब त अब काममा हान्नु पर्यो, काम हान्न आएको हो, काम हान्ने हो, येन कमाउने हो गाइस। र तपाईँहरूलाई नै रमाइलो त म गराउने नै छु बिस्तारै। अब समय मिलेको समयमा भिडियो भ्लग आउनेछ गाइस होइन। तपाईँहरूले माया चाहिँ नमारिदिनु होला, माया चाहिँ गरिराख्नु होला, यसरी नै माया देखाइदिइराख्नु होला। अब एके स्पाइकर फ्यामिलीले चाहिँ अति नै सपोर्ट गर्नुहुन्छ, यसरी नै सपोर्ट गरिराख्नु होला, यसरी नै माया देखाइराख्नु होला। तपाईँहरूको माया अनि साथ सपोर्ट यसरी नै अझ बढ्दै जाओस्, हजुरहरूको साथ सपोर्ट अझ, हजुरहरूको माया अझै बढ्दै जाओस् भन्न चाहन्छु। र यस्तै रमाइलो भिडियोहरू लिएर आउने नै छु। क्युएनए भिडियो अब छिट्टै ल्याउँछु, यसपछिको भ्लग चाहिँ क्युएनए भ्लग आउँछ, ढुक्क हुनुहोला। अनि हजुरहरूले के के सोध्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। र मेरो अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। नेक्स्ट भ्लगमा भेट हुने नै छ। अहिलेलाई बिदा लिन चाहे। जय नेपाल, जय volleyball. Bye bye guys, bye bye, sayonara.